नमस्ते झरना। हराए म तिम्रो कोमल झै नयनमा। किनकि मैले यो ढुङ्गाहरू यहाँ होइन खप्टै खप्टै राखेँ भने मैले बुझेअनुसार है, मैले जो मान्छेलाई माया गर्छु होइन, र जति अल्गो यस्तो भएपछि कहाँबाट माया हुन्छ गाइस, खत्तम भएको हुन्छ माया। कि किधर से माया हो रहा है इधर। तेम्बाङ स्कुल रहेछ है, श्री बुढी मोराङ आधारभूत विश्वविद्यालय, ए सरी यार विद्यालय।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
के हुन्छ अरे?
यो उखु डाँडा हो, यहाँबाट चाहिँ चुडेला हाम फाल्छ अरे क्या रात साँझ साँझमा।
यो यहाँ चाहिँ साँझ पख चाहिँ यहाँबाट चाहिँ चुडेल है केटीहरू पुरा यहाँबाट हाम फाल्छ अरे। यहाँ चाहिँ काबेली राजमार्गमा टक्क आइपुगेको छ। यो चाहिँ काबेली राजमार्ग है, हाम्रो धरानको चतरादेखि हाम्रो चाइना बोर्डर जोड्ने राजमार्ग। यही हो नमस्ते झरनाको टाउको चाहिँ हेड चाहिँ है, हेलमेट लगाएको रहन्छ। यो कान्छा जस्तो मोटो मान्छेलाई मात्रै रहेछ, म जस्तो स्लिम मान्छेलाई त गाह्रो हुने रहेछ यार। वाट्सअप बेबी, फाइनल्ली हामी नमस्ते झरनामा गाइस। हाम्रो लुङ्गाहरूलाई विशेष धन्यवाद यही नमस्ते झरनाको फेदबाट लुङ्गाहरूलाई धन्यवाद है। मेरो एउटा ड्रिम थियो नमस्ते झरनामा आउने, यो लुङ्गाहरूले चाहिँ मेरो पुरा गरिदिनु भएको छ। ल thanks so much लुङ्गाहरूलाई। यसैले मेरोलाई माया साथ सपोर्ट दिइरहनु, एक दिन म अवश्य उँभो लाग्नेछु, त्यसपछि तपाईँहरू लिएर जानेछु अरे कि।
अरे कहना क्या चाहते हो?
ल सबैको माया गाढा रहोस्, भइरहोस्, जन्म जन्म सबैलाई आशीर्वाद है मेरो तर्फबाट। हुन त म कोही होइन भए तापनि बोलिदिए त भयो नि, हल्का रमाइलो है गाइज। ल specially welcome to my new another vlog guys, this is me Mani Rai, you know very well. So guys म फाइनली चाहिँ अहिले नमस्ते झरनाको फेदमा छु। तपाईँहरू देख्नु यति ब्युटिफुल होइन भाइ।
गाइस।
सेवारो है हाम्रो बुढी मोरङमा आएर चाहिँ म पो सेवारो लुङ्गाहरूलाई है, हाम्रो सन्तोष लुङ्गा, हाम्रो के अरे कमल लुङ्गा, हाम्रो यहाँ राजेश लुङ्गा हुनुहुन्छ। हामी चाहिँ आज सेवारो लुङ्गा अझ आज हामी चाहिँ बुढी मोरङबाट हामी यता टक्क नमस्ते झरनातिर चाहिँ घुमेर आउँ भनेर चाहिँ हामी निस्किएका छौँ है लुङ्गा। ल गाइज है हामी फाइनल्ली बुढी मोरङबाट अब नमस्ते झरनातिर लाग्यौँ है। हाम्रो लुङ्गाहरू रेडी हुनुहुन्छ। अब हामी जहाँ नमस्ते झरना कति बेला पुगिन्छ त्यसपछि हामी बेलुकातिर फर्किन्छौँ है गाइज। हस् त गाइज, ल जाउँ लुङ्गा। ल है वाट्सअप बेबी, ल हामी चाहिँ लाग्यो है नमस्ते झरनातिर गाइज। आजको हाम्रो ल यो चाहिँ हाम्रो बुढी मोरङको चुम्लुङ चोक रहेछ है। ल यस्तो खालको सानो चिटिक्क परेको घरहरू वरिपरि देख्नु, चुम्लुङ चोकबाट पनि हामी अगाडि लाग्यो है, अगाडि ल तुमदेन चोक रहेछ है। ल गाइज, ल ठुलो बरको रुख पनि रहेछ, हुँदै हामी चाहिँ लाग्यो है। ल अब ल हामी साँगुरीगढी 1 नम्बर वडामा हामी छिर्यो।
अलि एक नम्बर वडामा पुग अब।
त्यो चाहिँ तल तम्बुर खोलासम्मै पर्दो रहेछ। ल यहाँबाट साँगुरीगढी 2बाट चाहिँ हाम्रो तल तम्बुर पुग्नु चाहिँ लगभग 13 किलोमिटर छ गाइज।
त्यता।
हामी जाँदैछौँ, अब हेरौँ बाटोहरू यतिको ठिकै। ए दुर्गा चोक, ल यो अगाडि है चिटिक्क परेको घर पनि रहेछ, स्वागतम दुर्गा चोक भनेर लेख्नु भएको छ। यो माथि पाहाडहरू के होला लुङ्गा? यो
यो बनपाला काम श्री जोगीसिंह।
जोगीथुम्काको माथि जङ्गल रहेछ, माथि डाँडा देख्नुहुन्छ है, कत्रो डाँडा छ नि त होइन। ल तेम्बाङ स्कुल आइपुग्यो है, ठुलो पिपलको रुख रहेछ।
त्यो त
ए तेम्बाङ स्कुल रहेछ है। ल श्री बुढी मोराङ आधारभूत विश्वविद्यालय, ए सरी यार विद्यालय।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
है गाइस त्यो पारी त्यो माथि डाँडा देखेको डाँडाको पारिपट्टिबाट हामी आएको है। ल साँगुरीगढी 2बाट हामी चाहिँ साँगुरीगढी 1मा आइपुगेका छौँ है।
पल्लो डाँडामा।
ल गाइस, ल हामी फाइनल्ली इन्नाम चोक आइपुग्यो है। यो चाहिँ यो डाँडाबाट यहाँबाट राति केटीहरू आम फाल्ने के हुन्छ अरे?
उयो डाँडाबाट यो सानो डाँडा छ नि, हाम फाल्छ अरे। यो उखु डाँडा हो, यहाँबाट चाहिँ चुडेला हाम फाल्छ अरे क्या रात साँझ साँझमा।
यो यहाँ चाहिँ साँझ पख चाहिँ यहाँबाट चाहिँ चुडेल है केटीहरू पुरा यहाँबाट हाम फाल्छ अरे लुङ्गाले भन्नुभएको।
हाम फाल्छ अरे।
टक्क राति आइयो भने चाहिँ यो बाटोमा आइयो भने चाहिँ यहाँबाट यो डिलबाट चाहिँ टक्क चुडेलहरू चाहिँ यसो हाम फाल्छ अरे, केटीहरू हाम फाल्छ भनेर भन्नुहुन्छ है यहाँ चाहिँ। ल यही ठाउँबाट चाहिँ चुडेल हाम फाल्छ अरे गाइज। ल तल भन्नुहुन्छ कि केटीहरू पुरा हाम फालेको देखिन्छ अरे, प्रत्यक्ष देख्नेहरू हुनुहुन्छ। लुङ्गाले कुरा गर्नुहुन्छ। ल है गाइज फाइनल्ली तल तम्बुर नदी देख्नुभयो है तपाईँले, तम्बुर नदी सर्र बगेर आउँदैछ। ल है गाइज अहिले चाहिँ हामी तल 1 नम्बरबाट हामी वडा झरेर टक्क यहाँ चाहिँ काबेली राजमार्गमा टक्क आइपुगेको छ। यो चाहिँ काबेली राजमार्ग है, हाम्रो धरानको चतरादेखि हाम्रो चाइना बोर्डर जोड्ने राजमार्ग, यो चाहिँ काबेली राजमार्ग है। अब यो राजमार्गमा टक्क हामी आइपुग्यो। ए अब जहाँसम्म लाग्छ एकदम फास्ट काम भइरहेछ यो चाहिँ। ल हामी चाहिँ टक्क यो लेउती खोलै खोला चाहिँ हामी नमस्ते झरनातिर जान्छौँ है गाइज। ल यता लुङ्गाहरू पनि हुनुहुन्छ, हामी चाहिँ लाग्यो नमस्ते झरनातिर आजको हाम्रो यात्रा। ल एसियाकै ठुलो ढुङ्गा पो छ क्या यहाँ त। ल गाइज, ल हेर्नु त कत्रो ढुङ्गा है,
सिधै ढुङ्गा सिधै ढुङ्गा।
कति राम्रो जङ्गल चिटिक्क परेको रहेछ। त्यस्तो हुँदो रहेछ। ल अगाडि हाम्रो कमल लुङ्गा र सन्तोष लुङ्गा जाँदै हुनुहुन्छ है। फाइनल वेल हामी चाहिँ सिम्सुवा चोकमा आएको छौँ। यहाँबाट चाहिँ हामी नमस्ते झरना जान्छौँ। यहाँबाट दुई टर्निङ पुगेपछि हामी नमस्ते झरना पुग्छौँ है गाइस। ल सिम्चुवाबाट हामी लाग्यो है नमस्ते झरनातिर। सारा रमाइलो पऱ्यो जस्तो। दायाँ बायाँ पुरा जङ्गलहरू हरियो होइन। हेर्नु त यो बाटो कहाँ जाने हो, पुरै गएर ठोकेर जस्तो देखिन्छ है गाइस। ल यो बाटो त हट्ट। सिम्चुवाबाट हामी नमस्ते झरनातिर लाग्दैछौँ है। ल ए सिम्चुवा नमस्ते झरना भनेर यहाँ गेट लेखेर छ। मेन चाहिँ यही रहेछ हाम्रो नमस्ते झरनाको गेट चाहिँ। हामी फाइनल्ली नमस्ते झरना आइपुग्यो है। ल अगाडि देख्नुहुन्छ सिम्चुवा नमस्ते झरना है त गाइस। ल अगाडि तपाईँ देख्नुहुन्छ होइन, कति राम्रो डाँडा पाखा चटक्क परेको। यहाँ चाहिँ नमस्ते झरनाको मेन भित्रको प्रवेशद्वार चाहिँ यहाँ रहेछ। सिम्चुवा नमस्ते झरना भनेर लेखिएको छ होइन। ल ए उता अगाडि कता लेखिएको छ होइन। ल यस्तो रहेछ। हामी चाहिँ नमस्ते झरना हामी प्रवेश गर्यो है। नमस्ते झरनाको बाटो चाहिँ यस्तो छ गाइस। सायद त्यही अगाडिको हो क्या नमस्ते झरना त, त्यही हो लुङ्गा। ल तपाईँले यहीँबाट देख्नुहुन्छ है नमस्ते झरना चाहिँ त्यही रहेछ, अलिकति टुप्पो देखिएको छ है। ल यही हो नमस्ते झरनाको टाउको चाहिँ हेड चाहिँ है, हेलमेट लगाएको रहन्छ। ल टक्कै हामी त्यहीँको फेदमा जाँदैछौँ है त गाइस। ल है लुङ्गाहरूसँग हामी चाहिँ नमस्ते झरना जाँदैछौँ है गाइस। ल अब कस्तो के हुन्छ सबैले नमस्ते। यस्तो हामी लुङ्गाहरूसँग नमस्ते झरनाको आज चाहिँ हाम्रो टिप्स है गाइस कस्तो छ। अब म त फर्स्ट टाइम हो, लुङ्गाहरू त पहिले पनि आउनुभएको, यहीँको धनकुटाको बासिन्दाहरू उहाँहरू यहाँको स्थानीय बासिन्दा भएर उहाँहरू त आइसक्नु भएको छ। मेरो चाहिँ फर्स्ट टाइम है गाइस। ल कस्तो के छ। ए हाम्रो कमल लुङ्गा पनि फर्स्ट टाइम अरे है। ल हाम्रो लगभग दुईजना लुङ्गाहरू चाहिँ पहिले आइसक्नु भएको छ, हामी दुईजनाको चाहिँ फर्स्ट टाइम है गाइस। ल कस्तो छ के छ तपाईँहरूलाई म देखाउने नै छु अवश्य। मेरो भिडियो हेरेर माया गरिदिनु होला तपाईँहरूले है त गाइस। बाटो चाहिँ यस्तो छ है गाइस। ल सानो बाटो रहेछ गोरेटो, जे होस् एकदम सेफ्टी फलामको टक्क होइन, बार सार लाउनु भएको रहेछ। ठिक छ बाटो, टक्क ढलान गर्नुभएको सानो बाटो रहेछ। रुखहरूको मुनि मुनिबाट जानुपर्ने, छिरेर जानुपर्ने छ है नमस्ते झरना चाहिँ। ल ठाउँ ठाउँमा डस्टबिनहरू राख्नु भएको छ। तपाईँ हामी सबैले आउँदा नमस्ते झरना आउँदा चाहिँ सम्बन्धित ठाउँमा डस्टबिनमा फोहोरहरू राख्नु म आग्रह गर्न चाहेँ। हाम्रो नमस्ते झरना छेउमा चाहिँ यो यस्तो पहिरोहरू पनि गएको रहेछ है। यो बर्खा मासमा चाहिँ त्यति सेफ्टी चाहिँ मैले देखिनँ, र पनि अहिले त ठिकै छ। पानी सानी आयो भने चाहिँ, बाढी साडी आयो भने अलिकति डेन्जर रहेछ है यो ठाउँ चाहिँ, तर अहिलेलाई ठिक छ होइन। अब हामी चाहिँ यो नमस्ते झरनाको टिकट काउन्टरमा आएको छौँ। अब टिकट चाहिँ प्रति व्यक्ति कति हो टिकट चाहिँ? नमस्ते झरनामा यो टिकट काउन्टर हो। यहाँ चाहिँ प्रति व्यक्ति चाहिँ 30 रुपियाँ 30 रुपियाँ चाहिँ पे गरेर चाहिँ भित्र छिर्नुपर्ने रहेछ है। अनि अन्डर 10को भाइ बहिनी बालबच्चाहरू चाहिँ टिकट काट्नु नपर्ने छ। 10 वर्षभन्दा माथिकोलाई चाहिँ टिकट लाग्ने रहेछ है। टिकट काटे अनिवार्य काटेर छिर्नुपर्ने रहेछ। नमस्ते झरनाको टिकट काउन्टरबाट ठ्याक्कै अगाडि आउँदाखेरि थोरै झन् 50 मिटर यतापट्टि चाहिँ यस्तो पुलहरू बनाउनु भएको छ। तर फलामको मजबुत एकदम सेफ्टी तरिकाले बनाउनु भएको छ यो पुल पनि। अब हामी नमस्ते झरनातिर जाँदैछौँ है। यो पुलहरू चाहिँ ठिक छ, यो मजबुत खालको रहेछ, तर त्यति सेफ्टी त रहन्छ है लुङ्गा त यार होइन। बर्खा मासको दिनमा त हेर्नु त अलिक डेन्जरै रहेछ है। ल हेर्नुहोस्, यही होला नमस्ते झरना खोला चाहिँ यही होला जहाँसम्म लाग्छ मलाई। त्यसो हाम्रो लुङ्गाहरूले यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। ल हाम्रो लुङ्गाहरूसँग टक्क है। ल ल ल है त गाइज, हामी नमस्ते झरनातिर लाग्यो यो पुलबाट है। ल सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई। यहाँबाट चाहिँ यस्तो उकालो बाटो रहेछ, अझै 10-15 मिनट लाग्ला जस्तो छ है यहाँ हिँड्नु नसक्ने हो यो। सबैजना नमस्ते झरनामा घुमेर झर्नु भएको रहेछ। यस्तो रहेछ है गाइज। ल सास बढेर उकालो छ नि, ठाडै उकालो रहेछ यार। म जस्तो स्लिम मान्छेलाई त गाह्रो हुनेछ नि त। यो कान्छा जस्तो मोटो मान्छेलाई मात्रै रहेछ, म जस्तो स्लिम मान्छेलाई त गाह्रो हुने रहेछ यार।
म जस्तोलाई चाहिँ
हो ल है त गाइज,
म चाहिँ बस्नु पर्ला जस्तो पो हो।
कमल लुङ्गाले त यतिको उकालोमा त म आउँदिनँ भन्नुहुन्थ्यो, यस्तो उकालोमा त म हिँड्दिनँ, योभन्दा अलिक उकालोमा हिँड्ने भए नि यतिकोमा थापामा आउँदिनँ भन्नुहुन्छ कमल लुङ्गाले त। ल गाइज, यहाँ त एउटा ठुलो रुख रहेछ, के को रुख हो हेर्दा आँप जस्तो देखिन्छ। यो नमस्ते झरना जाने उकालोमा आँप जस्तो देखिन्छ है, मलाई चाहिँ आँप जस्तो लाग्यो। यदि आँप होइन भने तपाईँहरूले कसले चिन्नु भएको छ कमेन्ट गरी बताइदिनु होला यो रुखको नाम के हो गाइस। अब चाहिँ जहाँसम्म लाग्छ हामी नमस्ते झरनाको नजिक आइपुग्यो जस्तो लागेको छ है गाइस। ल यहाँ पारिपट्टि होइन एकदम पहिरो सहिरो झरेको रहेछ, अलि जोखिम रहेछ। गली हो, उकालो हिँड्ने बानी थिएन, पसिना आयो लुङ्गा र मेरो त पसिनै आयो।
पसिनै आयो।
नमस्ते झरना। ल कृपया सावधान पूर्वक चाहिँ हिँडिदिनु होला। ल नमस्ते झरना, ए यही हो नमस्ते झरना। हजुर। ल है फाइनल्ली हामी नमस्ते झरना आइपुग्यो है। ए खेल्ने ठाउँ त यस्तो रहेछ, धमिलो धमिलो रहेछ पानी नि यार। ल यो फलामको पुल रहेछ, यहाँ पनि फलामको पुल हुँदै क्रस हुँदै चाहिँ हामी जानुपर्ने रहेछ। यो पुल पनि धेरैजना नथाम्ने रहेछ यार, अलिक सेफ्टी रहन्छ। ल यो अगाडि देख्नुहुन्छ है तपाईँले यो नमस्ते झरनाको उमा तपाईँ नुहाउँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ है तपाईँहरू। ल टक्क गाइजहरू रमाइलो गर्दै हुनुहुन्छ है। ल यता हुँदै माथि चाहिँ नमस्ते झरना माथि जाने बाटो रस्तो रहेछ। हेलो गाइज, ओ गाइज ल फाइनली म चाहिँ नमस्ते झरनामा आइपुगेको छु है। तपाईँहरू देख्नुहुन्छ नमस्ते झरना अगाडि टक्क नुहाइरहनु भएको छ भने माथि हेर्नु यस्तो चढ्ने झरनाहरू रहेछ होइन। टक्क फाइनल्ली यही रहेछ है गाइज। ल नमस्ते झरना चाहिँ मेरो फर्स्ट टाइम म पहिलोचोटि आउँदैछु यो झरनामा। हेरौँ हेर्दै जाऊँ कस्तो के छ, तपाईँहरूलाई देखाउने नै छु है गाइज। ल फाइनल्ली गाइज म नमस्ते झरना है त गाइज। ल thank you. ल यसो गर्दै हामी यसरी जाने सानो खुड्किलो रहेछ, यसो गर्दै ठाउँ ठाउँमा पुलहरू पनि रहेछ। पुरा इन्जोय साथ गाइजहरू नुहाउनु भएको छ है। ल टक्क नुहाउनु ठाउँ चाहिँ यही रहेछ, तर पानी त अलिक फोहोर रहेछ यार। ल तपाईँहरूलाई अझै म माथि गएर तपाईँलाई देखाउन चाहन्छु है। ल अलिकति यसो उकालो बाटो रहेछ टक्क। ल फाइनली गाई नमस्ते झरना चाहिँ यहीँ रहेछ है। तपाईँहरू देख्नुहुन्छ यहीँ त्यो पुरा पानीको फोहोराले यहीँ पुरा हावा दिइरहेछ क्या झरना त। हेर्नु नि गाई होइन, यहाँबाट दुईवटा सिँढी रहेछ। एउटा सिँढी चाहिँ सेफ्टीको हिसाबले अलिक सायद यो बन्द गर्नुभएको छ, एउटा सिँढी चाहिँ सेफ्टीलाई मध्यनजर गरेर होला। ल अब फाइनल्ली म चाहिँ नमस्ते झरनातिर है गाइज। ल यहाँ त पुरै पानी परिरहेको छ त गाइज। ल यताबाट बग्ने रहेछ, तर बर्खा मासमा चाहिँ अलिक डेन्जर रहेछ है गाइज। ल यही चाहिँ नमस्ते झरना रहेछ। गरौँ भनेर कृपया जताभावी फोहोर मैला नगरौँ भनेर लेख्नु भएको छ, सही कुरो हो। तर यहीँ नै प्लास्टिक फाल्नु भएको रहेछ, यो गलत कुरो हो। ल फाइनल्ली हामी we are here नमस्ते झरना। ल गाइज वाट्सअप बेबी, फाइनल्ली हामी नमस्ते झरनामा गाइज। ल देख्नुभयो नि हाम्रो धनकुटा जिल्लामा हाम्रो राजमार्गबाट केही दुई किलोमिटर जति भित्र ओझेलमा परेको नमस्ते झरना है गाइज। ल फाइनल आइपुग्यो, तपाईँहरू नमस्ते झरनामा आउनुहोस्। तर बर्खामा चाहिँ अलिक डेन्जर हुँदो रहेछ है गाइज। ल सकेसम्म बर्खा भन्दा पनि तपाईँहरू यो हिउँदा आउनुभयो भने राम्रो हुन्छ। अलिकति यस्तो ढुङ्गाहरू झर्ने अलिक त्यस्तो मैले देखिरहेको छु है गाइज। ल बवाल रहेछ नि, ब्युटिफुल, what a beautiful नमस्ते झरना ओ। ल यही हो है गाइज। ल नमस्ते झरना मेरो धेरै अगाडिदेखि सोचाइ थियो, फाइनल्ली म आइपुगेँ आज। हेलो गाइज, सेवा दर्शन नमस्ते, वाट्सअप बेबी, फाइनल्ली म नमस्ते झरनामा छु है गाइज अहिले। सरी सरी बहिनी सरी। ल नमस्ते झरनामा होइन, यो पुलमा चाहिँ दामी भ्यू देखाएको छ नि गाइज होइन। मेरो सपना थियो, एउटा ड्रिम थियो, नमस्ते झरना चाहिँ एक दिन म आउने मेरो ड्रिम थियो, त्यो ड्रिम आज पुरा भएको छ है। ल गाइज ल फाइनल्ली म नमस्ते झरनामा छु। वाह कति मिठो हावा चल्दैछ गाइज, वाह ए यो दामी छ नि गाइज है, हेर्नुहोस् ल। वाट्सअप बेबी, कस्तो मिठो हावा पनि आइरहेको छ क्या, यो पानीको फोहोराले तल यो ठोकिँदै ठोकिँदै आउँदा होला, मिठो हावा बेला बेला चलाइरहेछ है गाइज। ल है त गाइज। ल what's up baby, this is the नमस्ते झरना। ल यसरी बगेर यसरी जाने रहेछ है गाइज। ल यसो गर्दै तल बग्ने रहेछ, तलबाट मान्छेहरू पनि आइरहनु भएको छ गाइज। टक्क नमस्ते झरना फेदमा यस्तो छ है गाइज। ल हाम्रो लुङ्गाहरू है यहाँ स्थानीयवासी यहीँ धनकुटाको, उहाँहरूसँग चाहिँ उहाँको विशेष साथ सहयोगले गर्दा चाहिँ म आज यो झरनामा आइपुगेको छु है गाइज। ल है त गाइज। ल फाइनल्ली हाम्रो लुङ्गाहरूलाई विशेष धन्यवाद यहीँ नमस्ते झरनाको फेदबाट लुङ्गाहरूलाई धन्यवाद है। मेरो एउटा ड्रिम थियो नमस्ते झरनामा आउने, यो लुङ्गाहरूले चाहिँ मेरो पुरा गरिदिनु भएको छ। ल thanks so much लुङ्गाहरूलाई, यसैले मेरोलाई माया साथ सपोर्ट दिइरहनु, एक दिन म अवश्य उँभो लाग्नेछु, त्यसपछि तपाईँहरू पनि लिएर जानेछु अरे कि।
अरे कहना क्या चाहते हो?
सेवारो नमस्ते, स्पेसल्ली गाइज नमस्ते झरना है गाइजले, तपाईँहरूलाई पनि नमस्ते अनि झरना नमस्ते झरना भन्छ है। ल specially welcome to my new another vlog guys, this is me Mani Rai, you know very well. So guys म फाइनली चाहिँ म अहिले नमस्ते झरनाको फेदमा छु। तपाईँहरू देख्नु यति ब्युटिफुल होइन, किन यो स्वर्गको अनुभूति भइरहेको छ कि मेरो एउटा ड्रिम थियो, ड्रिम चाहिँ मेरो पुरा भएको छ है गाइज। म अहिले ठ्याक्कै मेरो ड्रिम चाहिँ नमस्ते झरनाको यो झरना मुनि गएर एउटा भिडियो फोटो बनाउँछु भन्ने एउटा सोचाइ गरेको थिएँ, एउटा प्लान थियो मेरो, त्यो प्लान चाहिँ आज पुरा भएको छ। ल गाइज तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा। राजमार्गबाट थोरै 1-1.5 किलोमिटर भित्र रहेछ, ओझेलमा परेको ठाउँ रहेछ। अलिकति 10-15 मिनट चाहिँ फेरि अलिकति के अरे हिँड्दै आउनुपर्ने, उकालो चढ्नुपर्ने छ, त्यसपछि टक्क यो ठाउँ आइपुगिन्छ है गाइज। ल र तपाईँहरूलाई पनि उहाँलाई पनि स्वागत छ मेरो च्यानलमा। ल है त, ल फाइनल्ली नमस्ते झरनाबाट चाहिँ हामी बिदा मागेर अब चाहिँ जान लाग्छौँ। ल है गाइस, नमस्ते झरनालाई फेरि म दोहोऱ्याएर देखाउन चाहेँ, किनभने म अब यहाँबाट तल झर्न लाग्छु। हिजोको दिन आएको भए त सायद यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन थियो होला, यो बाटो पनि सायद पुरा खचाखच भरिभर हुन्थ्यो होला। तर आज आइतबारको दिन पनि मान्छेहरू जस आइरहनु भएको छ, घुमिरहनु भएको छ है यतिको चाहिँ। ल हाम्रो क्यामेराम्यानमा चाहिँ हाम्रो के अरे कमल लुङ्गा हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। अनि यो चाहिँ नमस्ते झरना तपाईँले देखिहाल्नुभयो, यो ठाउँमा एकदम बवाल रमाइलो दामी लाग्यो मलाई चाहिँ एकदम। यो गर्मीको सिजनमा चाहिँ आएर हावा खाने एकदम रमाइलो छ गाइस। ल है गाइस, ल नमस्ते झरना, ल है धन्यवाद। ओ हराए म तिम्रो कोमल झै नयनमा। ल गाइस दामी दामी दामी, ओहो रमाइलो लाग्यो है, एकदम शीतल लाग्यो हाम्रो, एकदम बवाल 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 guys. Thank you so much, thank you so much नमस्ते झरनालाई। अबै कति आनन्द आयो। ल है गाइस, ल फाइनल्ली हामी नमस्ते झरनाबाट चाहिँ बिदा मागेर अब हिँड्यो है गाइस। ल हामी नमस्ते झरनाबाट एकछिन घुमफिर गरेर अब हामी लाग्यो ओह्रालो। ल टक्क यस्तो खालको रहेछ, यता खोला यता बगेर छ होइन, टक्क खोला यता बगेको छ नि गाई होइन। हाम्रो लुङ्गाहरू यतातिर हुनुहुन्छ भने अब हामी तलतिर झऱ्यो है। ल नमस्ते झरना पनि एउटा घुम्ने मेरो ड्रिम थियो, ड्रिम पुरा गरेर हामी मुनितिर झऱ्यो है। ल हामी चाहिँ नमस्ते झरनाको माथि फेदमा पुगेर पनि भिडियोहरू फोटोग्राफीहरू गरेर चाहिँ हामी चाहिँ फर्क्यौँ है गाइस। अब चाहिँ ल त्यहाँबाट हामी यसो क्रस गरेर उता जानु पर्दो रहेछ। यता चाहिँ नुहाउनेको भिड पनि छ होइन, यता चाहिँ टक्क माथि चाहिँ नमस्ते झरना भइगयो, अनि त्यहाँ पुगेर आएको। यता पनि नुहाइरहनु भएको छ है, इन्जोय गरिरहनु भएको छ गर्मीको सिजनमा, जस रमाइलो छ। ल इन्जोय है गाइस। ल लगै नमस्ते झरना पनि अब घुमेर चाहिँ म चाहिँ लागेँ है हाम्रो लुङ्गाहरूसँग। अब लाग्यो नमस्ते झरना, जस रमाइलो रहेछ, स्पेस चाहिँ धेरै ठुलो रहन्छ। तपाईँ आउँदा यो शनिबार अथवा होलिडे पारेर चाहिँ नआउनु होला, किनभने यो स्पेस सानो छ नि त, थोरै जग्गामा रहेछ, अनि त्यही भएर यहाँ त धेरै भिडभाड हुन्छ। आज आइतबार दिन पनि जस आइतबार त्यस्तो भिड चाहिँ छैन, तर यो शनिबार होलिडे दिन आयो भने चाहिँ एकदम भिड होला जस्तो छ। यो झरना चाहिँ ट्याक्कै यहाँ छेकिएछ है गाइज। ल फाइनली हामी नमस्ते झरनालाई बिदा माग्दै हामी लाग्यो है गाइज। ल तर यो बर्खाको सिजनमा भन्दा हिउँदोमा आउँदा राम्रो लाग्यो है मलाई चाहिँ। ल गाइज नमस्ते झरनाको ठ्याक्कै राइट साइडमा चाहिँ यस्तो पहिरोहरू गएको छ है। यहाँ ढुङ्गाहरू जतिले पनि झर्नु सक्छ, त्यो ढुङ्गा यता उछिटेर आइपुग्नु पनि सक्छ, किन सक्दैन भन्नु सकिँदैन नि होइन, यस्तो गएको रहेछ। त्यही भएर बर्खा मासको दिनमा चाहिँ अलिकति त्यति सेफ्टी हुँदैन कि जस्तो लाग्यो मलाई चाहिँ यो ठाउँमा आउनुलाई चाहिँ, जताततै अलिक डेन्जर रहेछ नि त बर्खामा चाहिँ। यसो गर्दै हामी चाहिँ लाग्यो गाइज अगाडि। ए अब मलाई पनि थाहा थिएन, यो चाहिँ मायाको एउटा प्रतीक, मायाको एउटा चिनो भनेर पनि बुझिँदो रहेछ। किनकि मैले यो ढुङ्गाहरू यहाँ होइन खप्टै खप्टै राखेँ भने मैले बुझेअनुसार है, मैले जो मान्छेलाई माया गर्छु होइन, त्यो मान्छेलाई चाहिँ यो ढुङ्गा चाहिँ जहिलेसम्म रहिरहन्छ, जति अल्गो यस्तो भएपछि कहाँबाट माया हुन्छ गाइस, खत्तम भएको हुन्छ माया। कि किधर से माया हो रहा है इधर गाइस। ल फेरि है त, ल माया चल गया, यस्तो हुन्छ त गाइस, अनि कहाँबाट हुन्छ त। अनि ए अलिक मिल्ने ढुङ्गाहरू राख्नुपर्ने रहेछ है गाइस। मेरो चाहिँ अलिक ढुङ्गा नमिलेर पनि होला, लडिहाल्यो, केही छैन, फेरि म कोसिस गर्छु। यसरी ढुङ्गाहरू जति अग्लो बनाइयो नि होइन, बनाउँदै बनाउँदै लग्यो, अनि त्यसपछि म अर्कोचोटि के अरे घुम्दै फिर्दै आउँदा पनि यो ढुङ्गा यहीँ रहिरह्यो भने चाहिँ मेरो माया भइरहने रहेछ कि हो होइन लुङ्गा, त्यस्तै हो नि त। जस्तो जति अग्लो बनाइसक्यो त्यति राम्रो लुङ्गा कि छोडा ए ला एउटाको लडाइदिएँ, यो मबाट ठुलो गल्ती भयो, I'm sorry guys. हुन्छ त हुँदैन नि, योभन्दा धेरै अग्लो नबनाऊ होला है लुङ्गा, लड्छ होला, माया फेरि जान्छ। ल है त, ल अर्को चाहिँ आउँदा पनि यो यत्तिकै भइरहेछ है। ल thank you. छ धेरैजनाले यसरी बनाउनु भएको छ ढुङ्गा, कत्रो कत्रो बनाउनु भएको छ, उहाँले चाहिँ धेरै ठुलै माया गर्नुहुन्छ कि यो ढुङ्गा थुपारेको हेर्दा होइन। ल सबैको माया गाढा रहोस्, भइरहोस्, जन्म जन्म सबैलाई आशीर्वाद है मेरो तर्फबाट। हुन त म कोही होइन भए तापनि बोलिदिए त भयो नि, हल्का रमाइलो है गाइज। ल हामी नमस्ते झरनाबाट पनि फर्क्यौँ है, यो पुलमा फेरि आइपुग्यौँ। यो नमस्ते झरना चाहिँ स्पेसली गर्मीको मौसममा है, समर टाइममा चाहिँ आएर जो रमाइलो गर्ने ठाउँ रहेछ, जहाँसम्म लाग्यो गर्मीको सिजनको लागि चाहिँ एकदम ठिक रहेछ। स्पेसली चाहिँ इन्डियाबाट आउनु रहेछ है, यहाँ चाहिँ धेरै चाहिँ इन्डियाको भिजिटरहरू चाहिँ समरको टाइममा आएर घुमेर रमाइलो गरेर जाने रहेछ है गाइज। ल है गाइज, फाइनल्ली हामी हाम्रो नमस्ते झरनाको भ्रमण गरेर पनि फर्कियो। भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर अगाडि लेख्नु भएको छ, एकदम रमाइलो लाग्यो तपाईँलाई, एकदम thank you so much. ल गाइज फाइनल्ली नमस्ते झरना एकदम हामी घुमेर रमाइलो गरेर फोटोसोटो भिडियो गरेर पनि हामी ल है गाइज अब चाहिँ हाम्रो तमोरको पुलतिर पनि एक झलक देखा परौँ भनेर अब तमोरपुरतिर लाग्यो है गाइज। ल अब के कस्तो हुन्छ त्यो भिडियो उतै भइगयो। अनि नमस्ते झरनाको भिडियोहरू सबैले हेरिदिनु होला। जसले यो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँको माया सपोर्ट साथले मलाई धेरै हौसला मिल्नेछ। अझ योभन्दा राम्रो राम्रो भिडियो बनाउने ल्याउने कोसिस गर्नेछु है गाइज। ल सबैले आफ्नो ख्याल गर्नु होला। नमस्ते, फेरि भेटौँला। Bye bye, see you, love you all.